आइएलओ 169 को कसरी अहिले मात्रै होइन यो लागू गर्यो भन्ने विषयमा चाहिँ
यो लागू गरेको भन्दा पनि यसको चाहिँ विधिगत प्रक्रियाहरू हुन्छ, कानुनी प्रक्रियाहरूको कुरा।
अर्डर।
यो मैले अघि पनि भने, युएनको थुप्रै सिस्टमहरू, विभिन्न किसिमको चाहिँ त्यसको डिपार्टमेन्टहरू हुन्छ होइन, विभिन्न किसिमको सिस्टम अनुसार चल्ने प्रणालीहरू, यत्रो संसारलाई त्यो कभर गर्ने कुराहरू हुन्छ होइन। त्यो कभर गर्ने कुरामध्येमा विभिन्न राष्ट्रहरूको बिचमा सन्धि सम्झौता गर्ने एउटा कुरा, अर्को चाहिँ युएनले आवश्यकताको आधारमा रिसर्चहरू गरेर त्यस पछाडि उसले चाहिँ विभिन्न किसिमको चाहिँ घोषणापत्रहरू जारी गर्ने कुराहरू। यो अहिलेको सन्दर्भमा चाहिँ नेपालले थुप्रैवटा सन्धि महासन्धिहरूलाई अनुमोदन गरेको छ अनि डिक्लेरेसनको पक्ष राष्ट्र बनेको छ। त्यो दुईटा कुरामा चाहिँ एउटा बाध्यात्मक कानुनको कुरा, अर्को चाहिँ नैतिक कानुनको कुरा। यो ट्रिटी आइएलओ कन्भेन्सन 169 चाहिँ ट्रिटी बनेको हो, अर्को चाहिँ डिक्लेरेसन हो। यो चाहिँ आइएलओ कन्भेन्सन 169 चाहिँ नेपालले पक्ष राष्ट्र बनेर र आफू त्यो कानुनमा भएका, सन्धिमा भएका कुराहरू नेपालमा लागू गर्छु भनेर 2064 साल भाद्र 5 गते नेपालको व्यवस्थापिका संसदबाट चाहिँ त्यो सर्वसम्मतबाट पारित भएको महासन्धि हो।
हजुर।
यो महासन्धि कस्तो हुन्छ भन्छ भने दुई वा दुईवटा राष्ट्रहरूको बिचमा गरिने सन्धि सम्झौताहरू महासन्धि हुन्छ। दुईवटा एक र दुईवटा राष्ट्र भयो भने द्विपक्षीय हुन्छ, धेरैवटा राष्ट्र भयो भने बहुपक्षीय हुन्छ। त्यो बहुपक्षीय हो। अहिले यो 22-23वटा राष्ट्रले यो आइएलओ कन्भेन्सन 169लाई अनुमोदन गरेको छ। नेपालले 2064 साल भाद्र 5 गते व्यवस्थापिका संसदबाट पारित भएको छ। त्यसको थुप्रै एउटा प्रावधानहरू छ, 40वटा धारा छ, 44वटा धाराहरू छ।
हजुर।
यी धाराहरूमा चाहिँ आदिवासी जनजातिहरूको विशेष विशेष प्रकारको हक अधिकारहरू सुनिश्चितताको लागि व्यवस्था छ। त्यो व्यवस्थालाई नेपाल सरकारले मान्छु भनेर र आफू पक्ष राष्ट्र भएपछि त्यो महासन्धिको पक्ष राष्ट्र रेटिफाई भनेको आफू पक्ष राष्ट्र बन्ने अनुमोदन गरिसके पछाडि त्यहाँभित्र भएका सबै कार्यान्वयनका कुराहरू, प्रावधानका कुराहरू चाहिँ आफ्नो देशमा विशेष गरिकन आदिवासी जनजातिहरूको समुदायमा लागू गर्नको लागि त्यो काममा ल्याइएको एउटा बनाइएको हुन्छ र आफू पक्ष राष्ट्र बनेको हुन्छ। नेपालले 64 साल भाद्र 5 गते अनुमोदन गर्यो
युएन ड्रिप लाइन हो।
आइएलओ कन्भेन्सन 169 र त्यसैको भदौमा गऱ्यो, पुसमा अन्त्यको पक्ष राष्ट्र बन्यो कि।
ए आइएलओ। हजुर।
त्यो चाहिँ एउटा चाहिँ रेटिफाई गर्ने, अर्को मान्छे भनेर डिक्लेयर गरेको कुरा चाहिँ घोषणापत्रमा भन्दाखेरि आइएलओ कन्भेन्सन 169 चाहिँ बाध्यात्मक कानुन हो। त्यो कानुनको उल्लङ्घन भयो भनेदेखि त्यसको उपचारको बाटोहरूमा जान सकिन्छ। जस्तै उपचारको बाटो के त भन्दाखेरि त्यो कानुनले दिएका हक अधिकारहरू हनन भयो भने सम्बन्धित व्यक्ति, राज्य, सङ्घ संस्था विरुद्धमा जसले हनन गर्छ उसको विरुद्धमा सम्बन्धित अड्डा अदालतमा हामी चाहिँ के गर्न सक्छौँ,
अन्तर्राष्ट्रिय रमाइलो।
राष्ट्रिय पनि अन्तर्राष्ट्रिय सम्बन्धी हामी उपचारको बाटो खोज्न सक्छौँ। त्यो कार्यविधिगत कुरा हो, त्यसलाई त्यो प्रोसिजरल ल पनि भन्छ। अब त्यो कुरा चाहिँ आइएलओ कन्भेन्सन 169 को त्यो बाध्यात्मक कानुन भएको बेलामा त्यो, तर अनड्रिप चाहिँ युनाइटेड नेसन डिक्लेरेसन राइट अफ चाहिँ यो चाहिँ कस्तो नैतिक जस्तो कानुन। यो चाहिँ कस्तो हुन्छ भने अब तपाईँलाई एउटा उदाहरणको लागि हामी एउटा समाजमा हामी आफूभन्दा जेठा बाठाहरूलाई गाउँघरको जेसुकै भए पनि त्यस पछाडि हामी सम्मान गर्छौँ, नमस्कार भन्छौँ, चाहे विधानले रोक्छौँ, होइन। आफ्ना आमा बुवालाई हामी त्यस पछाडि आमा बुवा भनेर त्यस पछाडि इन्कार गर्न सक्दैनौँ, होइन। हाम्रो नैतिकताको कुरा हो। तर यो नैतिक कानुन हो, नैतिक कानुनको आफू पक्ष राष्ट्र अथवा आफू मान्छु भनेर त्यसलाई अनुमोदन गरे पछाडि त्यो चाहिँ लर्तर ढङ्गले त्यसलाई विधायक गर्न पाइँदैन अथवा त्यसको अवज्ञा गर्न पाइँदैन। अवज्ञा गर्यो भने के हुन्छ त, डिक्लेरेसन भन्ने कुराको संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भइसके पछाडि आफूले मान्छु पनि भन्ने अनि त्यसलाई लत्याउने हो भने के हुन्छ, त्यो त अवज्ञा हुन्छ त। त्यस कारणले अवज्ञा गर्न पाइँदैन। अनि यो दुईवटा कानुन चाहिँ आदिवासी जनजातिहरूको लागि
इन्डिजिनस।
एकदमै महत्त्वपूर्ण कानुन हो। महत्त्वपूर्ण कानुन 64 सालमा अनुमोदन गर्यो। अनुमोदन गरिसके पछाडि त्यसको विभिन्न तहहरू हुन्छ क्या, जस्तै अन्तर्राष्ट्रिय कानुन चाहिँ मानिसके पछाडि नेपालको प्रचलित ऐन कानुनहरूसँग समय सापेक्ष ढङ्गले त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि परिमार्जन गर्ने, संशोधन गर्ने, निर्माण गर्ने, तिनवटा कुराहरू, परिमार्जन गर्ने, संशोधन गर्ने र स्टेप बाई स्टेपमा निर्माण गर्दै जाने। अब यो दुईवटा कुराहरू कानुनको कुराहरू चाहिँ नेपाल सरकारले आफू मान्छु भनेर पक्ष राष्ट्र बनिसके पछाडि पनि त्यसको मिनिङफुल ढङ्गले कार्यान्वयन गरेन।
हजुर।
नगरेपछि हामीले 74 सालमा यो चाहिँ कार्यान्वयन गरियोस् भनेर सम्मानित सर्वोच्च अदालतले रिट दिएका
यो चाहिँ लाओ निपको तर्फदेखि तपाईँहरूले मुद्दा लाउनु सरकारलाई।
छौँ। त्यसले गर्दाखेरि अनि 80 सालमा चाहिँ त्यस पछाडि यसको चाहिँ फैसला भयो। हामीले दुईटा कुरा, एउटा यसमा भएका कुरा चाहिँ बारेमा, एउटा चाहिँ आदिवासी जनजातिहरूसँग यो चाहिँ फिट भन्छ, यसको थुप्रैवटा मापदण्डहरूमध्ये दुईटा यो अनडिप र आइएलओको दुई कुरा चाहिँ एफपिआइसी भन्छ, फ्री प्रायर इन्फर्म कन्सेन्ट भन्छ, जसलाई स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी भनेर चाहिँ भनिन्छ। यो कानुन चाहिँ नमाने पछाडि अनि यो कुरा चाहिँ व्यवहारमा कार्यान्वयन नगरे पछाडि यसको उपचार खोजेको। उपचार खोज्दाखेरि अहिले सर्वोच्च अदालतबाट चाहिँ नेपाल सरकारको नाममा यो चाहिँ स्थानीय तह, प्रदेश, सङ्घ र स्थानीय विकास मन्त्रालय भनेर साबिक पहिलाको स्थानीय विकास मन्त्रालय थियो, अहिले चाहिँ के अरे स्थानीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय चेन्ज भएको छ होइन। त्यसको नाममा, प्रधानमन्त्रीको नाममा चाहिँ निर्देशनात्मक आदेश, अङ्ग्रेजीमा यसको चाहिँ डाइरेक्टिभ अर्डर भन्छ। डिरेक्टिभ अर्डर भएकोले गर्दाखेरि अब यो चाहिँ अहिले भनेको कार्यान्वयन गर्नुपर्छ है, कार्यान्वयन गर्नु ढिला सुस्ती गर्नु हुँदैन। अथवा सरकारले आफू मान्छे भनेर भनिसके पछाडि तिमीले मान्छु भनेर नैतिकताको कुराको आधारमा काम गरिसके पछाडि तिमीले व्यवहारमा के गर्नु पर्यो, काम गर्नु पर्यो। व्यवहारमा कसरी काम गर्नु पर्यो त? देखिने गरिकन काम गर्नु। देखिने गरिकन काम के हो त भन्दाखेरि कानुन ल्याउनु पर्यो। कानुन संशोधन भयो, आदिवासी जनजाति समुदायहरूको पहिचान, परामर्श, प्रतिनिधित्व, भूमि, संस्कृति, भाषा, इतिहास, होइन, परम्परा, प्रथा, पद्धतिहरू, रीतिथितिहरू, होइन, मूल्य मान्यताहरू आफ्नो छ क्या, पृथक।
तपाईँ एकताल हेर्नुहुन्छ, एकताल होइन, एकताल हेर्नुहोस्, तपाईँले माथि मिलेर पदाधिकारी कानुन त्यो मलाई तपाईँको पठाइदिनुहोस् न, मैले हेरिहाल्छु है ल। मलाई मेल एड्रेस
यो देश विविधताको देश हो भनेर चिनाउने माध्यम नै त्यस पछाडि आदिवासी जनजातिका समुदायहरू, यी समुदायहरूको भाषा, संस्कार, संस्कृति, इतिहास र उसको मूल्य मान्यता अथवा उसको पहिचान चाहिँ के नष्ट भयो भने के हुन्छ, यो देशको विविधता मर्छ। विविधता मर्नु भनेको के हो त? राष्ट्रिय पहिचान मर्नु हो, सकिनु।
इन्डिजिनस सकिने।
त्यसले गर्दाखेरि यो पहिचानको मान्यतालाई, यो आदिवासी जनजाति भूमिलाई, यो थाकथलो इतिहास, संस्कृति, हाम्रा प्रथा एवं प्रथाजनित कानुनहरूलाई, हाम्रा त्यसको चाडपर्वहरूलाई, हाम्रा संस्कृतिका मूल्य मान्यताहरूलाई, हामीले जगेर्ना गर्न, संरक्षण गर्न पाउने यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले दिएको हक अधिकारहरू हो।
हजुर।
त्यसले गर्दाखेरि राज्यले, सरकारले यो कानुनलाई मान्छु भनेर अघि बढिसके पछाडि त्यसको कार्यान्वयन पनि अर्थपूर्ण ढङ्गले, अर्थ लाग्ने ढङ्गले त्यसको के गर्नु पर्यो, व्यवहारमा उतारिनु पर्यो, व्यवहारमा आउनु पर्यो भनेर हामीले रिट दर्ता गरेको। त्यही रिटको सवालमा चाहिँ नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई निर्देशनात्मक आदेश जारी भएको छ। यो कानुन वास्तवमा आदिवासी जनजातिहरूको विशेष प्रकारको कानुन हो। पहिला पहिला यो कानुनको सवालमा विभिन्न किसिमको चाहिँ मतभेदहरू, विभिन्न किसिमको चाहिँ टिका टिप्पणीहरू थिए, तर त्यो टिका टिप्पणी के हो त भने कतिपय कुराहरू नबुझेको कारणले, कतिपय कुराहरू बुझाउन बाँकी रहेको कारणले, होइन, हामीले कति बुझ्यौँ अनि हामीले कति हाम्रो समुदायलाई बुझाउन सक्यौँ, यो अत्यन्तै अहम कुरा हो। त्यस कारणले कतिपय कुराहरू चाहिँ बोक्रे बोक्रै कुराले बुझाइदिएको छ, यसलाई मिही ढङ्गले बुझाउनको लागि चाहिँ बाँकी छ, समुदायमा बाँकी छ। त्यसले गर्दाखेरि यो अधिकारबाट आदिवासी जनजातिहरूले के पाउँछ त भन्दाखेरि यो वास्तवमा आत्मनिर्णयको अधिकार सहितको स्वायत्तता र स्वशासनको अधिकारसम्म दाबी गर्न सक्ने हैसियत छ। त्यो भएकोले गर्दाखेरि यसमा सबैभन्दा हामी भिन्न जातिहरू, पृथक जातिहरू, हाम्रो भाषा, संस्कृति, इतिहास, परम्परा, रीतिथिति सबै कुरा चाहिँ फरक छ। त्यसैले आदिवासी जनजातिहरूलाई स्वपहिचानको अधिकार, स्वयं तपाईँको पहिचान, मेरो पहिचान स्वयं तपाईँले मात्रै भन्ने हो, मेरो पहिचान स्वयं मैले मात्रै भन्ने भन्ने कुरा चाहिँ स्वपहिचानको अधिकार दिएको छ। यही अधिकारको लागि यो अब नेपाल सरकारको लागि आदेश भएको छ सम्मानित सर्वोच्चबाट। अब रुल अफ लको कुराहरू, अझ ह्युमन राइट्सको कुराहरू, होइन, यो भनौँ न यो कानुनी शासन, मौलिक अधिकारका कुरा, मानव अधिकारका कुराहरूलाई आधार बनाएर विधिको शासन, लोकतन्त्र, गणतन्त्र, यी जेसुकै भन्ने प्रणाली भए पनि यसको व्यवहारमा उतार्ने हो भनेदेखि अब भने आदिवासी जनजातिहरूको हकमा पनि विधिको शासन, उनीहरूको हक अधिकार, उनीहरूको मानव अधिकार, उनीहरूको त्यस पछाडि संस्कृति, भाषा, यी सबै कुराहरूलाई के गर्ने त प्रवर्धन गर्ने, संरक्षण गर्ने। प्रवर्धन र संरक्षण मुखले मात्रै हुँदैन, फेरि मुखले हुँदैन, मुखले गर्दा हुँदैन, अब भनेको कानुनमा देखिनुपर्छ।
व्यवहारिक हुन्छ।
त्यो भएकोले गर्दाखेरि अहिले तत्कालको लागि भनेको यो कानुन चाहिँ एउटा आधार अथवा मापदण्ड भनेको छ। यो आधार र मापदण्डको आधारमा सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेको छ। यो निर्देशनात्मक आदेश सबैले पालना गर्नुपर्छ।
अब यो चाहिँ भनौँ, अब अनड्रिपलाई पनि 2007मा युनाइटेड नेसनले एडप्टेड गरेको देखिन्छ होइन? अब यो अनड्रिप या त आइलो 16लाई नेपाल गभर्मेन्टले मान्छु भन्ने, व्यवहार नगर्ने, र लावण्यप भनेको इन्डिजिनियस या त हाम्रो मङ्गोलको सङ्गठनले चाहिँ मूलबासी भन्छ होइन, या त सरकारले तपाईँहरूले अब सरकारी भाषामा आदिवासी जनजाति भनिरहेको कि नेपालको इतिहासमा यो एउटा ठुलो उपलब्धि हो होइन। लावण्यपमा काम गर्ने हजुर अध्यक्षज्यू होइन, र हजुरको सम्पूर्ण टिमको हाम्रो इन्डिजिनियस हाम्रो एडभोकेटज्यूहरू होइन, अधिवक्ताज्यूहरूको चाहिँ एउटा ठुलो उपलब्धि, यी बहुसङ्ख्यक हामी जुन इन्डिजिनियसहरूका लागि चाहिँ फाइदाजनक छ भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन,
अब यो यसमा लाहुनीको मात्रै चाहिँ नभनौँ, एज नेपालका आदिवासी जनजाति समुदायहरूको सबैको लागि हो।
सबैको लागि।
हामीले नेपालका आदिवासी जनजाति समुदायको लागि काम गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो संस्थाको नाम नै नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह भन्ने छ। त्यसले गर्दाखेरि हामी हाम्रो टिमले गर्ने कुराको बारेमा त आफ्नो छँदैछ, हामीले पहल कदमीसम्म गऱ्यौँ, हामीले जे जति गर्न सक्ने कुरा त्यो गऱ्यौँ। यसको उपलब्धि र यसको एचिभमेन्टको यसको बेनिफिट दिने कुरा चाहिँ समुदायले चाहिँ हामी लयर भएको नाताले समुदायको लागि लडेका हो।
समुदायको लागि प्राप्त गरेको कुराहरू छ, समुदाय लड्नुपर्छ। हामीले त एउटा प्रतिपादित लजिक सिद्धान्त धेरै स्थापित गरिदिएको छौँ।
बाटो।
अब लड्ने भनेको चाहिँ जातीय सङ्घ संस्थाहरू, राजनीतिक पार्टीहरू, त्यस पछाडि अब भनौँ न तपाईँहरू अब मूलबासी भन्नुहुन्छ, अब मूलबासी आदिवासीको अब आफ्नो त्यसको डिफाइन छ, त्यो कुराहरू आफ्नो छ।
इन्डिजिनस।
तर अब हामी चाहिँ कानुनको विद्यार्थी भएको नाताले अहिले संविधान प्रचलित ऐन कानुनहरूले र अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घले बुझेको र चिनेको कुरा भाषा शब्दहरू प्रयोग गर्छौँ। अब त्यस पछाडि अब यो सबै समुदायहरूले यसको बारेमा पहल कदमी गरेर लाग्नुपर्छ र पहल कदमी सबैजना गरेर लाग्यो भनेदेखि समुदायको सबैले चाहेको जस्तो हक अधिकार विकास र विकास हक अधिकारहरू स्थापित हुन्छ। यो हक अधिकार स्थापित गर्नको लागि नै आदिवासी जनजातिहरू अहिले साबिकको सेन्ससको कुरा गर्ने भने 37.19, अब अहिलेको कुरा गर्ने भनेदेखि 35%को विकास हुँदाखेरि उनीहरूको हक अधिकार मानव अधिकार संरक्षण हुँदाखेरि यो देशको विकास हुन्छ। 35%को विकास हुँदाखेरि एज ए होल जनसङ्ख्याको 100मा 35% हिस्साको विकास हुन्छ भन्ने कुरा सरकार र राजनीतिक पार्टीहरूले बुझ्नुपर्छ। यो बुझ्यो भने मात्रै त्यसपछि विकास हुन्छ। नभए अहिलेको विकास तपाईँहरूलाई प्रष्ट भन्दाखेरि अहिलेको विकास आदिवासी जनजातिहरूको सवालमा कतिपय विकास होइन, विनाश भएको छ। त्यसले गर्दाखेरि विनाश नभइकन विकास हुनुपर्छ भन्ने हो। र विकास गर्दाखेरि पहिचानको सम्मान गरेर, मानवाधिकारको सम्मान गरेर पनि विकास गर्न सकिन्छ भने त्यसको मोडालिटी छुट्टै हो।
सकिन्छ। हजुर।
यो चाहिँ डेभलपमेन्टको मोडालिटी छ नि, यो चाहिँ पद्धतिहरू छ, विकास कसरी गर्ने पद्धतिहरू छ। यो पद्धतिको फलोअप नगरेको कारणले गर्दाखेरि अहिले लापरवाही ढङ्गको पद्धति अप्नाइन्छ कि हाम्रो देशमा। त्यसले गर्दाखेरि लापरवाही होइन, सिस्टमेटिक ढङ्गले विकास गरिनुपर्छ भन्नको लागि पनि यो कानुनले समाजलाई एउटा अनुशासनको दायरामा राख्छ कि अनुशासित बनाउँछ। कानुन लागू गर्ने र कानुन लागू गरेर यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने भनेको त अनुशासनमा राख्ने कुराहरू हो र अनुशासित समाज जहिले पनि त्यो चाहिँ विकसित हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले केही निर्देशन भएको छ। त्यो निर्देशन भएको आधारमा पनि आदिवासीहरूले जान्नुपर्छ र बुझ्नुपर्छ।
अब यो के भयो भने नि हजुर, विराटनगरमा अब त्यो मानव अधिकार प्रमुखज्यूसँग हामी पटक पटक गयौँ, मुङकुलुङको सवालमा भयो, सङ्खुवासभाको त्यो अब हाइड्रोहरूको सवालमा, यो गाई गोरुको काण्ड कति आएको थियो, त्यसमा चाहिँ अब सिधै हाम्रो त्यो मानव अधिकार प्रमुख के भन्यो भने अनजित भनेको त्यो त एउटा सम्झौता, यो लागू छैन यहाँ। अब त त्यसो भन्नु अप्ठ्यारो हुन्छ नि उहाँलाई, होइन? अर्डर भयो नि त अब।
अब चाहिँ सर्वोच्च अदालतको निर्देशनको आदेश देखाइदिँदा हुन्छ, त्यति भए पुग्छ। हजुर,
यो डकुमेन्ट चाहिँ हामीलाई नै हजुरहरूले उपलब्ध गराइदिनु।
त्यो होइन भइहाल्छ, त्यो त लिएर जानु त लिएर जानु। यो कस्तो हुन्छ भन्नु भने अघि नै मैले सुरुमा भने हरेक तह र तब्काका चाहे त्यो लेमेनदेखि लिएर हाई लेभलको बौद्धिक वर्गहरूलाई यसको स्टाटस बारेमा, यो कानुनको स्टाटस बारे, यसको हैसियतको बारेमा बुझ्ने र बुझाउने काम नै कम छ क्या।
हजुर हजुर।
त्यसले गर्दा जसले जे बुझेको छ, अर्को कसैले हेरेको भएर बुझेको छ, कसैले अध्ययन गरेर बुझेको छ, कसैले साथी सङ्गत गरेर त्यस पछाडि सङ्गत गरेर त्यो सेमिनारमा भाग लिएर बुझेको छ, कसैले चाहिँ त्यस पछाडि सुनेको भएर बुझेको छ। त्यसले गर्दा कुनै हाम्रो कानुनमा के छ भने सुनि जाने प्रमाणलाई प्रमाणको रूपमा मानिँदैन।
जस्तै अब यो इन्डिजिनियसहरूको एडभोकेट लयर्सहरूको चाहिँ सङ्गठन होइन, लड्ने सुरु भएको कति वर्ष भइसक्यो अहिले?
51 सालदेखि
51 साल। मैले एक वर्ष मात्रै थाहा पाएँ होइन अध्यक्षजी। अब एउटा दुःख कुरा चाहिँ मैले थुप्रै हाम्रो इन्टेलेक्चुअल भन्ने मान्छेहरूलाई इन्डिजिनियसहरू भेटेँ, अनि मैले सोधेँ कि लावणी भनेको के थाहा छ तपाईँ? 99%ले थाहा छैन भन्नुभएको छ कि। अनि मलाई नि एक वर्षदेखि थाहा पाएँ, अरे हामी त कहाँ छौँ, हाम्रै अधिकारको कुरा गर्ने हाम्रो अब सङ्गठन त थाहै छैन। अब यसले व्यापक प्रचार प्रसार अब देख्यो कि जस्तै हाम्रो एमएनओडिजिजी, हामी मङ्गोल संगठन डाक्टर गोपालको सङ्गठन, हामी इन्डिजिनियस राइट त हाम्रो मेन फोकस हो। अब यहाँ त हाम्रो मान्छेलाई कसरी बुझाउने त? अनि यो कुरा चाहिँ अब दिनु परेछ कि मेसेज।
कस्तो छ भन्नुहोस्, यो कस्तो छ भन्नुहुन्छ भने अब यो हामी पहिलो कुरा त हाम्रो संस्था अलिक हामी चाहिँ काममुखी संस्थामा गर्न चाहन्छौँ, प्रचारमुखी संस्थाको रूपमा भर पर्दैन। हामी जे काम गरिरहेको छौँ त्यो आदिवासी जनजातिहरूको कोहीसँग कम्प्रोमाइज नगरिकन, फेरि हामी यो संस्थाबाट बार्गेनिङ गरेर हामी पद रूपमा पद लिनको लागि बार्गेनिङ गरेको होइन।
हजुर
51 सालमा दर्ता गरेको 2006 5 होइन संस्थापकको सदस्य। तर हामी कुनै पनि यो संस्थाबाट बार्गेनिङ गरेर कुनै पदीय रूपमा कमिसन लिदिउँ भनेर चाहिँ हाम्रो मकसद होइन। यो देशमा सबैभन्दा जातीय विभेद छ, लैङ्गिक विभेद छ, जातीय विभेद छ, राजनीतिक विभेद छ, सांस्कृतिक विभेद छ, भाषिक विभेद छ, परम्परागत पद्धतिको विभेद छ, सबै विभेद छ।
हजुर
विभेद हटाउनको लागि पहलकदमी गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि यो विभेदको अन्त्यको लागि लडेको, त्यसले गर्दा यो अत्यन्तै गम्भीर विषय भएकोले कसरी प्रचार प्रसारमा लाग्छ, कसरी प्रचार प्रसारमा जाने, किनभने हाम्रो यो संस्था प्रचार प्रसारमा जाने संस्था होइन, एडभर्टाइजको साथ गर्ने संस्था होइन, यो त काम गर्ने संस्था हो। जहाँ विभेद छ त्यहाँ त त्यस पछाडि विभेदको विरुद्धमा लड्ने, अहिलेसम्म लडी पनि रहेको छौँ। अरू अदालतमा धेरैवटा मुद्दा पनि हालेको छौँ। त्यसले गर्दा कतिपय कुरा नजिक स्थापित पनि गरेको छौँ। जस्तै तपाईँको जहाँ डेभलपमेन्टको कुराहरू हुन्छ, अब हामीलाई विकास विरोधी भन्छ, वास्तवमा हामी विकास विरोधी होइन। विकास गरिँदा सिस्टमेटिक ढङ्गले अथवा विधिगत ढङ्गले, पद्धतिगत ढङ्गले कसरी हामी नोक्सानी नगरिकन पनि विकास गर्न सकिन्छ भन्ने एउटा मापदण्ड तयार गरेर जानुपर्छ भन्ने हाम्रो चाहिँ नीतिगत कुरा हो। यो हाम्रो यो चाहिँ गफ, यो एउटा त्यस पछाडि आकारी कुरा चाहिँ होइन कि नीतिगत कुरा के हो भने नीतिगत रूपमा जे जे कुरा गरिन्छ त्यो कुरा हो।
हजुर
एउटा कुरा एउटा सङ्घ सभामा एउटा सेदुवा भन्ने ठाउँमा 5-7 वर्ष अगाडि गएको थिएँ। एकजनाको 50 मुरी हुने खेत रहेछ। बाटो यसरी घुमाएर लाँदाखेरि, घुमेर घुमेर लाँदाखेरि जम्मा जम्मी अहिलेको 50 बोरी, 50 चाहिँ सकिएछ, 5 बोरी हुने। त्यसलाई के भन्ने, विकास भन्ने कि
विकासको नाममा विनाश
त्यो त उठीबास हो नि।
उठिवास हो।
त्यसले गर्दाखेरि त्यस्तो किसिमको विकास होइन क्या।
हजुर
त्यो 50 बोरी धान हुने खेतलाई जोगाएर विकास गर्न सकिन्छ नि त, मोडल हुँदैन, पद्धति हुँदैन।
हजुर हजुर
तपाईँसँग कन्सेप्ट लिएर, तपाईँसँग सहमति गरेर, तपाईँसँग छलफल गरेर, विमर्श गरेर, अन्तर्क्रिया गरेर त्यसको बारेमा यसको पक्ष यो, यसको यो पक्ष यो, राम्रो पक्ष यो, नराम्रो पक्ष यो, सबै कुरा भन्नु भने तपाईँले निकास दिनुहुन्न। गाउँको एउटा लेमेन मान्छेले पनि निकास दिन्छ नि, दिँदैन। हलो जोत्ने मान्छे हाम्रै पुर्खाहरूले हलो जोतेर त्यसपछि हामीले निर्वाह गरेको होइन, हामीले जन्माएर हामीले हुर्काएर अहिलेसम्म ल्याएको कुरा हो। अनि त्यो हलो जोत्ने मान्छेसँग चाहिँ स्किल छैन, विवेक छैन, बुद्धि छैन भनेर अन्डर एस्टिमेट गर्नुहुन्छ, गर्नु मिल्दैन नि। त्यसले गर्दाखेरि विकास कस्तो गर्ने भन्दाखेरि चाहिँ गाउँसँग विकास गर्ने हो। त्यो गाउँको मान्छेसँग कहाँ मन्दिर छ, कहाँ घाट छ, कहाँ चिहान छ, कहाँ संस्कृति छ, कहाँ स्कुल छ, कहाँ स्वास्थ्य चौकी छ, कहाँ त्यसपछि आफ्नो के अरे प्रत्येक जात जातिको काजक्रिया गर्ने, त्यस पछाडि भनौँ न बिना जातिको उँधौली मौरी गर्ने होइन, लगायतका थुप्रै लोसार गर्ने सांस्कृतिक कुराहरू।
सांस्कृतिक ठाउँहरू
त्यो सांस्कृतिक कुराहरू कहाँ कहाँ गरिन्छ त भन्ने कुरो जोगाएर कसरी लानु पाउँदैन, त्यो गाउँको मान्छे भनिहाल्छ। अनि त्यो जोगाएर लाँदाखेरि के हुन्छ? हामी चाहिँ त्यो जोगाएर लानुपर्छ भन्ने हो कि, अनि त्यसो भन्दाखेरि के हुन्छ त?
समानताको मानव अधिकारको लडाइँ।
हो, अनि त्यसो भन्दा चाहिँ के हुन्छ भने विकास विरोधी हो, विकासको बाधा होइन नि।
होइन।
हाइड्रो पावर बन्छ, हाइड्रो पावर बन्दाखेरि अरे बाबा उसको बास उठा भएर हाइड्रो पावरको चाहिँ पैसा कमाउँछ, तर त्यहाँको गाउँको जनताहरूको बासै उठा हुनुपर्छ, विस्थापित हुनुपर्छ, बास उठी बास भएर अनि विकास गर्छ। उसको उठीबास हुँदा उसको मानव अधिकार हनन भयो कि भएन? अनि मानव अधिकार उठीबास गरेर उतै चाहिँ पैसा कमाउने अनि उतै विस्थापित अनि त्यो विनाश हो कि। त्यस कारणले त्यस्तो किसिमको विनाश होइन। विकासलाई त्यो चाहिँ सहमतिको कन्सेन्टको आधारमा क्या, कन्सेन्टको आधारमा सबै विधि र पद्धति अपनाएर विकास गर्यो भनेदेखि साँच्चीकै विकास हुन्छ, नभए विनाश हुन्छ।
यो अब यो जुन गभर्मेन्टले अर्डर गरेको जुन कुराले, सुप्रिम कोर्टको कुराले अब यो बोजनीको कुरामा होइन, मुङकुलुङको सवालमा पनि सजिलो भयो नि त अब त होइन।
अब यो मैले अघि भनेको विधिको शासनले चल्ने राज्यलाई, कानुनको शासनले चल्ने राज्यलाई, मानवाधिकारको शासनबाट चल्ने राज्यलाई, नैतिकताको आधारमा चल्ने राज्यलाई, राजनीतिक पार्टीहरूलाई यो बाध्यतात्मक मैले अघि भने छरपष्ट ढङ्गले, लापरवाही ढङ्गले, त्यो मोनोपोली ढङ्गले चल्ने शासकहरू, चलाउने शासकहरूको लागि त यो केही पनि होइन। संविधान छ नि, कानुन छ नि, संविधान कानुनलाई नै उल्लङ्घन गरेर अनि त्यस पछाडि विधिपूर्वक होइन अविधिपूर्वक शासन गर्नेको लागि त के लाग्छ?
ए तर पनि अलिकति आधार चाहिँ होइन।
यो त गम्भीर आधार, यो त भयङ्कर ठुलो आधार हो।
हो।
यो आधारलाई पनि सर्वोच्च अदालतको निर्देशनात्मक आदेशलाई पनि मानेन भने त कसलाई मान्ने र त? त्यसो भने त सर्वोच्च अदालतले थुप्रै फैसला गरेको, त्यो फैसलाको विरुद्धमा अहिले यो सबै उल्टी पाल्टी गर्न सक्छ त? जानु ढिलो छिटो नमान्ने हो। कसै कसैले आफ्नो मनोगत भावनाले अथवा भावनात्मक प्रेरित भएर क्या, मनोभावनात्मक रूपमा चाहिँ आवेगमा प्रेरित भएर निर्णय गर्ने कुरा एउटा।